नमस्कार अनि स्वागत छ यहाँहरूलाई हेलो एनटिभी कोहलपुरमा। र तपाईँले यो प्रोग्राम हरेक शनिबार हेर्न सक्नुहुन्छ बेलुकी 5:30 देखि 6:30 बजेसम्म मात्र एनटिभी कोहलपुरमा। र म आइसकेको छु तपाईँहरूकै होस्ट दीपिका र तपाईँहरू समक्ष आज रमाइलो कुराहरू हामी गर्छौँ नै होइन। र आज चाहिँ शनिबार सँगसँगै आज विशेष दिन रहेको छ हामी हिन्दू धर्मावलम्बीहरूको लागि महान चाड रहेको छ होइन। दसैँ त सकिसकेको छ होइन, अब तिहार रहेको छ आज होइन। र हिजो चाहिँ अब काग तिहार रहेको थियो भने चाहिँ आज चाहिँ कुकुर तिहार रहेको छ र सँगसँगै आज चाहिँ लक्ष्मी पूजा पनि गरिन्छ होइन। र साथै गाईको पनि पूजा गरिने चलन छ। र अब भोलि चाहिँ तपाईँको गोवर्धन पूजा सँगसँगै अब नेवारी समुदायमा चाहिँ तपाईँको महापूजा पनि गर्ने चलन छ र तेस्रो दिनमा चाहिँ भाइटिका रहेको छ। र आशा छ तपाईँहरूले यो चाडपर्वलाई चाहिँ अलिकति सतर्कता अपनाएर चाहिँ मनाइराख्नु भएको छ होला भनेर, किनकि अब दिन प्रतिदिन चाहिँ अब सङ्क्रमितहरू बढिराख्नु भएको छ होइन। र जस्तै अब दसैँको लागि अब मान्छेहरू चाहिँ बाहिर आफ्नो कामको लागि या आफ्नो घरको लागि सामानहरूको लागि होइन बाहिर जानुहुन्थ्यो, त्यसरी नै भिडभाडहरू भइरहेको छ बाटोमा होइन, हामीले देख्न सक्छौँ। अब कतिजनाले चाहिँ मास्क नलाएर होइन अलिकति सतर्कता चाहिँ अब नअपनाएर चाहिँ गइराख्नु भएको छ। अब त्यहाँ सानो बच्चादेखि लिएर बुढो मान्छेहरू पनि हुनुहुन्छ होइन। त्यो कुरा अलिकति हामीले अलिक बुझ्नुपर्ने हुन्छ, किनकि चाडपर्व हामीले मनाउनु पर्छ होइन अलिकति फ्यामिलीसँग, तर कतै जाँदाखेरि पनि चाहिँ अलिकति चाहिँ आफू चाहिँ मास्क लगाएर चाहिँ जाने होइन, अब त्यस्तो भिडभाडमा नगइदिने सकेसम्म होइन। र कुनै ठाउँमा त्यस्तो एकदम भिडभाड छ भने चाहिँ अलिकति समय लिएर चाहिँ होइन, अलिकति टाइम लिएर चाहिँ जानु होला, किनकि अब थाहा नहुन सक्छ कसलाई चाहिँ सङ्क्रमण भएको हुनसक्छ भनेर होइन। किनकि तपाईँको बाँकीमा पनि धेरैजना तपाईँको 70 भन्दा पनि बढी तपाईँको केसेस अब डेथ केसेसहरू देखिसकेको छ होइन। हामीले यो कुरालाई चाहिँ अलिकति केयरफुल भएर चाहिँ हामीले बुझिदिनु पर्ने हुन्छ होइन। र अब सेलिब्रेसनको कुरा आइसकेको छ होइन, अब सबै ठाउँनिर चाहिँ तपाईँको झिलिमिलीहरू लगाएको हामीले देख्न सक्छौँ। अब अहिले त देख्दैनौँ, दिउँसोतिर छ होइन, साँझतिर चाहिँ हामीले अब झिलिमिली देख्न सक्छौँ। र बाटोमै आउँदा आउँदाखेरि चाहिँ तपाईँको अब धेरैजनाको अब पसल अगाडि, ब्याङ्कतिर होइन, अफिसतिर चाहिँ तपाईँको अब हजारी फुलको मालाले चाहिँ अब सजाइएको थियो होइन। पक्कै पनि अब तिहार लागेको छ होइन, अब सबैतिर चाहिँ त्यस्तै माहौल छ। अब धेरै ठाउँमा तपाईँको अब मिठाई पसलदेखि लिएर फलफुल किन्ने ठाउँहरूमा पनि मान्छेको भिडभाड छ। त्यस्तै गरी पूजाको पसलमा पनि अब पूजा सामग्रीहरू किन्नुपर्ने हुन्छ आज लक्ष्मी पूजाको दिनमा होइन, कतिजनाले किनिसक्नु भएको पनि होला होइन। सो केही कुराहरू छ तपाईँको आफ्नो एक्सपिरियन्स होइन, तपाईँले चाहिँ हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 081540944। र पक्कै पनि अब हिजो र आजकोमा आज त्यस्तै सेम छैन होइन तिहार होइन, पक्कै पनि अलिकति चेन्ज छ, तर अब जस्तो छ त्यो सिचुएसनलाई हामीले चाहिँ सेलिब्रेसन गर्नुपर्छ। र एकजना लाइनमा कोही आइसक्नु भएको छ, को हुनुहुन्छ उहाँलाई welcome गरौँ। हेलो, नमस्ते।
हेलो, नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म रिचा श्रेष्ठ।
रिचा श्रेष्ठजी, नेपालगञ्ज बस पार्कबाट होइन त?
हजुर।
हजुर, के छ हालखबर हजुरको?
ठिकै छ, राम्रो छ।
ओके, सो अब कतिको तिहार लागिरहेछ त हजुरलाई?
एकदम तिहार त लागिरहेकै छ, त्यति एकछिन हेरिहालौँ भनेर यहाँ यसो व्यवस्था मिलाएर आएर बसेको।
हजुर हजुर, ए यस्तो अब व्यस्तता।
एकदमै तयारी भएछ। अब पूजा गर्न एकैछिनमा चाहिँ अब पूजा गर्ने बेला भइरहेछ, सम्पूर्ण तयारी गरेर बसेको छु।
हजुर हजुर,
एकछिन फेरि यसो यो कार्यक्रम पनि मैले सधैँ हेरिरहनु भएको हुनाले एकछिन हेर्न मन लागेर अनि।
अब ओके, सो अब यस्तो व्यस्तताको बावजुद पनि तपाईँले चाहिँ हामीलाई सम्झेर होइन अब हेरेर टेलिभिजनमा हामीलाई फोन गर्नुभयो, हामीलाई निकै नै खुसी लाग्यो है रिचाजी।
हजुर हजुर।
हजुर, अनि कतिको प्रिपेरेसन भइरहेछ त? अब आज लक्ष्मी पूजा रहेको छ होइन, कतिजनाले पूजा गरिसक्नु भएको छ भने कतिजनाले चाहिँ साँझतिर गर्नुहुन्छ होइन, हजुरको चाहिँ कस्तो छ त्यतातिर?
एकदम राम्रो र रमाइलो माहौल भइराखेको छ। अब बिहान अलि कुकुर पूजा त हाम्रो भइसक्यो, अनि अब लक्ष्मी पूजा पसलमा पनि गर्नुपर्ने भएको हुनाले अनि अब सँगै गर्ने भनेर साँझको लागि राखिएको समय छ।
हजुर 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 हजुर
अब एकछिन पछि गर्ने हो।
हजुर हजुर, ओके,
अनि सबैजना अलिकति जुरिसकेका छैन घरमा, त्यही भएर पनि अलिक पछि गर्ने साँझ।
हजुर हजुर। सो त्यहाँको माहौल चाहिँ कस्तो छ लाइक पहिला र अहिलेकोमा तपाईँलाई चाहिँ के अन्तर लाग्छ तिहारमा चाहिँ? पक्कै पनि अलि त चेन्जेस होला होइन रिचाजी, तर कस्तो छ त्यतातिर?
यता चाहिँ ठिकै छ, एकदमै उत्साहपूर्ण चाहिँ वातावरण छ, रमाइलो भइरहेको छ, चहल पहल पनि छ, तर धेरै चाहिँ सबै त्यसो मास्कहरू लगाएर आफ्नो सुरक्षाको साथ नै हिँडिरहेको देखिन्छ। एक आध कोही त्यस्तै बाहेक एकदम सुरक्षा अप्नाउनु भएको छ।
हजुर हजुर
अनि चहल पहल पनि त्यत्तिकै छ है, रमाइलो पनि छ एकदम।
हजुर
अब यो दीपावली छ, सडकभरि दीपावली मनाइरहेको छ, झिलिमिली चाहिँ बत्ती बालेर सजाएको छ होइन।
हजुर
यसले गर्दा पनि एकदम दीपावली आएको साँच्चै नै हामीलाई अनुभव गराइरहेको छ। यो माहौल हेर्दा त यस्तो लाग्छ कि कुनै त्यस्तो समस्या नै छैन हाम्रो जीवनमा, यो कोरोनाको पनि समस्या छैन कि भनेर पनि केही छिन चाहिँ हामीलाई भुलाउँछ।
हजुर, पक्कै पनि।
फेरि पनि हामी सचेत रहेका छौँ।
तर त्यो कुरा बिर्सिनु भएन होइन त?
हजुर, माहौल चाहिँ यस्तो रमाइलो बनिसकेको छ यता है।
त्यो कुरा चाहिँ बिर्सिनु भएन।
अब सधैँभरि दुःखमा डुबेर पनि बसेर हुँदैन है, हामीले आफ्नो जीवनमा एकदम उत्साह ल्याउनुपर्छ, हरेक कर्म गरेर हामी बाँच्नको लागि खुसी हुन सक्नुपर्छ।
हजुर हजुर हजुर
त्यस कारणले पनि हामी चाहिँ यता अब उमङ्गतिर पनि जोडिनुपर्छ।
हजुर हजुर
त्यो माहौल चाहिँ एकदमै रमाइलो चाहिँ छ भन्नुपर्छ यहाँको यस्तो परिस्थितिमा पनि।
हजुर
तर सुरक्षा चाहिँ अप्नाउनु भएको छ धेरै सबैले। यसो हेर्दाखेरि एक हात छोडेर सबैले चाहिँ आफ्नो सुरक्षासँग एउटा डिस्टेन्स छ हाम्रो यता चाहिँ नि होइन, हिँडिराख्नु भएको छ, सरसामान खरिद गरिराख्नु भएको छ।
हजुर हजुर।
अनि माहौल चाहिँ रमाइलै छ, अब एकदम सजाएको छ बजारहरू।
ओके। सो अब तिहार अब लागिसकेको छ होइन रिताजी, अब देउसी भैलो पनि कतिजनाले खेल्नुहुन्छ होला होइन। सो अब कोही आउनुभयो भने के गर्नुहुन्छ हजुरले? तपाईँ चाहिँ लाइक अब देउसी भैलो खेल्नु पर्यो भने खेल्नुहुन्छ खेल्नु हुँदैन, कस्तो छ तपाईँको कुरा?
नै म त भ्याउँदैन यस्तो उसमा, घरमै काम अवश्य चाडपर्वमा बिजी हुन्छ।
हजुर
अब सानो केटाकेटी हुँदा हामी एकदमै रमाइलो गरेको, धेरै खेल्यौँ हामी। अब अहिले चाहिँ अब केटाकेटीहरू रहर गर्छ, आफूलाई त्यो व्यवस्थापन मिलाउँदा यताउति हेर्दै रमाइलो हुन्छ, अनि खेल्न जान भ्याउँदिनँ म चाहिँ।
हजुर हजुर हजुर
मन चाहिँ लाग्छ है, अब हाम्रो उमेरको साथीहरू सबै मिलेर खेल्दाखेरि चाहिँ रमाइलो नै हुन्छ।
हजुर।
तर त्यस्तो माहौलै छैन।
पहिला खेल्नु भयो कि भएन?
पहिला त एकदमै खेल्यौँ, हामीलाई यस्तो रमाइलो हुन्थ्यो के भन्ने, अब केटाकेटी हुँदा त एकदमै खेल्यौँ हामी त।
हजुर हजुर। अब किन अब यस्तो छ नि त, अब अहिले त खेल्ने अब स्थिति पनि छैन होइन, किनकि अब सरकारले पनि भनिसक्नु भएको छ अलिकति सामाजिक दूरी भएर चाहिँ हामीले अब कुनै ठाउँ पनि जाँदाखेरि जाने होइन।
हो,
तर अब यस्तो देउसी भैलो खेल्यो भने त पक्कै पनि मान्छेहरू जमाघट हुन्छ होइन। सो यस्तो बेलामा त अझ हामीले सतर्कता अपनाउनु पर्ने हुन्छ होइन।
हो, यो पालि त हजुर,
अब त्यही पनि भन्दा भन्दै पनि अब कोही त्यही भन्दा भन्दै पनि कोही आउनुभयो भने के गर्नुहुन्छ? हजुरको घर दैलोमा आउनुभयो भने पनि के गर्नुहुन्छ?
अब आउनु भएपछि अब हाम्रो संस्कार अनुसार हामीले त्यसरी जानुहोस् भनेर फिर्ता गर्न त बन्दैन। हामीले आफ्नो एउटा डिस्टेन्स राखेर उहाँहरूलाई पनि त्यस्तै व्यवस्थित गरेर बस्नुहोस् भनेर राखेर हामीले ससम्मान चाहिँ हामी अब आफ्नो जुन जुन गर्नुपर्ने दान दक्षिणा होइन, अब अनि उहाँहरूसँग रमाइलै गर्छौँ बसेर एउटा डिस्टेन्स राखेर भए पनि होइन।
पक्कै पनि हजुर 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 हजुर। ओके। सो अब तपाईँको भाइटिका?
अनि तर पहिला जस्तो चाहिँ हुँदैन योपालि जस्तो लाग्छ।
हजुर हजुर
पहिला जति आउनुहुन्न मान्छे, सबै अहिले धेरै शिक्षित हुनुभएको छ, समय र परिस्थितिलाई सबैले बुझ्नु भएको छ जस्तो लाग्छ।
हजुर हजुर
त्यही पनि एउटा डिस्टेन्स राखेर एउटा सानो रमाइलोको माहौल बनाऊँ भनेर कसैले खेल्नु भएको छ भने पनि उहाँहरू पनि सुरक्षा अप्नाएर हिँड्नु भएको होला। खासै योपालि आउँछु भनेर खबर गर्नु, पहिला अब आउँछु भनेर है साथीभाइले फोन गर्नुहुन्थ्यो, आउँदैछौँ हामी भनेर है।
हजुर हजुर
अहिले चाहिँ त्यस्तो फोनहरू पनि गर्नुभएको छैन।
हजुर
अहिलेको त अब नखेल्ने नै होला भनेर चाहिँ हो कि सङ्घ संस्थाहरूबाट पनि फोन गरेर आउनुहुन्थ्यो होइन।
हजुर।
अहिले चाहिँ
पक्कै पनि अब अहिलेको यो सिनेरियो हेर्दाखेरि त होइन, त्यस्तो अब रमाइलो गर्ने या अब साथीभाइसँग जमघट गरेर या त्यस्तो सिचुएसन नै छैन नि त खेल्नको लागि होइन।
हजुर हजुर, त्यो चाहिँ अलिकति योपालि चाहिँ त्यो किसिमको जमघट चाहिँ अलि नहोला, अलि त्यो विषयमा चाहिँ अलिकति खल्लै हुन्छ जस्तो लाग्छ।
पक्कै पनि हजुर हजुर हजुर।
फेरि पनि आपसमा चाहिँ यता रमाइलो नै भइरहेको छ।
बरु अब फ्यामिली फ्यामिलीसँग, हजुर, फ्यामिली फ्यामिलीसँगै हुँदाखेरि बरु त्यसरी चाहिँ देउसी भैलो खेल्दा भयो।
पहिला पहिला त यतिखेर थुप्रो। हजुर हजुर,
तर अलि जुन टाढा टाढाबाट ट्राभल गरेर आउनुहुन्छ नि होइन, भैलोको लागि भनेर कतिजना मान्छे जुड्नुहुन्छ त्यसैको लागि होइन, बरु त्यस्तो चाहिँ बरु नखेल्ने होइन त?
हजुर हजुर हजुर, त्यस्तो चाहिँ अब नखेल्ने पनि हो, सब वर्ष खेल्ने नखेल्ने होइन, आफ्नो आस्थाको कुरा हो, अब पूजाआजाको कुरा हो, भावले गर्ने हो, प्रेमले गर्ने कुरा हो र यो खेल्ने कुरा पनि एउटा राम्रो हो होइन।
हजुर हजुर हजुर
तर पनि अब अहिलेको परिस्थितिमा चाहिँ राम्रो होइन।
हजुर हजुर पक्कै पनि
र पहिला त यतिखेर सङ्घ संस्था राजनीतिक पार्टीबाट विभिन्न ठाउँबाट सहयोगको उद्देश्यले पनि थुप्रैजनाले फोन गरिसक्नुहुन्थ्यो, हामी चाहिँ भैलो खेल्न आउने, देउसी खेल्न आउने भन्ने। अनि एउटा त्यो छुट्टै किसिमको रमाइलो एकदम उत्साहको माहौल बन्थ्यो भने योपालि चाहिँ त्यस्तो सङ्घ संस्थाबाट त्यस्तो फोनहरू आएको छैन है, सहयोग गर्नु पर्यो यसरी चाहिँ होइन।
हजुर हजुर
अब भित्र आफ्नो हिसाबले गर्नुपर्ने सहयोगहरू त भइ नै रहन्छ, तर यो माहौल बनाएर चाहिँ यसरी जमघट भएर त्यस्तो किसिमले चाहिँ भैलो खेलौँ, देउसी खेलौँ, खेल्न आउँछु भनेर फोनहरू गर्नु भएको छैन कि कतैबाट आएको छैन भनेपछि पक्कै पनि सुरक्षाको लागि नै अहिले।
हजुर हजुर हजुर। अनि रिचाजी, हजुर हजुर, कतिजना चाहिँ खेल्नु हुँदैन होला भन्ने थाहा पाइयो।
हजुर,
होइन त?
अच्छा, बच्चाहरूले कोही रहर गरेर सानो ग्रुपमा 8-10 जना 2-4 जना चाहिँ खेल्न आउन पनि सक्नुहुन्छ, नजिक नजिकको टोलको होइन बच्चाहरू आदि एकदम।
सकेसम्म सानोले पनि नखेल्दा हुन्छ होइन, ठुलोले नखेल्दा पनि हुन्छ, किनकि झन् सानो बच्चाहरू जुन हुनुहुन्छ उहाँ चाहिँ अलिकति लापरवाही गरेर खेलिदिन सक्नुहुन्छ होइन, उहाँहरूले त्यसरी भनेको मान्नुहुन्न नि त होइन, सकेसम्म नखेलेको राम्रो हो होइन।
हजुर। अँ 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 हो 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 अँ अँ हो हजुर हो।
सो रिचाजी, सब भाइटिका पनि आउँछ होइन, पक्कै पनि अब तपाईँको दाजुभाइ पनि हुनुहुन्छ होला, अनि अहिलेको के छ तपाईँको, लाइक जानुहुन्छ जानु हुँदैन अथवा तपाईँको दाजुभाइ घरमै आउनुहुन्छ कस्तो छ?
पक्कै पनि छ। अँ
किनकि अब यस्तो बेलामा पनि त ट्राभल गर्नेको राम्रो होइन नि त होइन?
बाहिर त जान भ्याउँदिनँ, काठमाडौँतिर त जान भ्याउँदिनँ। उहाँहरू पनि उता पनि अरू दिदीबहिनी हुनुहुन्छ, उतै लाउनुहुन्छ र यता नेपालगञ्ज हुनुभएको दाइले चाहिँ लगाउने।
हजुर हजुर हजुर, ए हजुर, नजिकै हुनुहुन्छ भने त राम्रै भयो होइन त?
हो, नजिक भएको दाईहरू चाहिँ यहीँ हुनुहुन्छ नजिकै, अनि उहाँहरूलाई चाहिँ टिका लगाइदिने।
हजुर हजुर
अनि काठमाडौँ भएको अनि बाहिर भएको दाजुभाइलाई चाहिँ अब उतै नै दिदीबहिनीहरू जुन हुनुहुन्छ उहाँहरूले लगाइदिनुहुन्छ।
हजुर
एक ठाउँमा सबैजना नजुड्ने योपालि भन्ने कुरा छ।
हजुर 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 हजुर, ठिकै हो, किनकि अहिलेको सिचुएसनमा त्यस्तै छ होइन, जस्तो परिस्थिति छ हामी त्यही अनुसारले आफूलाई ढाल्नुपर्छ होइन, किनकि चाडपर्व त हरेक वर्ष आउँछ नि होइन। अब आजको दिनमा यो कोभिड होइन सबै कुरा हटिसकेपछि होइन, अब भोलिको दिन अब सेलिब्रेसन गर्नलाई छँदैछ नि होइन त? हजुर, अब रिचाजी अब छुट्टिने बेला भइसकेको छ है।
हो नि। हजुर,
हजुर, तपाईँलाई चाहिँ अब शुभ दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ है।
धन्यवाद हजुरलाई पनि, एनटिभी परिवारलाई।
हजुर, thank you. हजुर, thank you. So अब छुट्टिने बेला भइसकेको छ है त रिचाजी।
हजुर, हवस्,
हजुर, bye bye, stay safe,
bye.
bye. All right, so उहाँ हुनुहुन्थ्यो रिचा श्रेष्ठजी हुनुहुन्थ्यो होइन, नेपालगञ्ज बस पार्कबाट भन्नुभयो। निकै नै उहाँले पनि एकदमै राम्रो कुराहरू गर्नुभयो होइन। यस्तो बेलामा त अलिकति सतर्कता अपनाएर चाहिँ हामीले सेलिब्रेसन गर्नुपर्छ। र अब पालो रहेको छ छोटो मिठो गीतको, कृपया कतै नजानुहोला। We will be right back. All right, welcome back after that beautiful musical break पछि पुनः स्वागत छ तपाईँलाई। And yes, you are watching Hello NTV Kohalpur and this is me Deepika. र तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ, हाम्रो नम्बर रहेको छ 081540944। र त्यसै गरी हामी लाइभ आइसकेका छौँ फेसबुकमा। तपाईँले एनटिभी कोहलपुरको पेजलाई लाइक गर्नु भएको छैन भने लाइक फलो गर्नुहोस्, त्यहाँ भएको सबै अपडेटहरू तपाईँले आफ्नो फेसबुकको नोटिफिकेसनमा पाउन सक्नुहुन्छ। र हामी वेबसाइटमा पनि आइसकेका छौँ www.ntv.org.np मा। र आज विशेष दिन रहेकोले हामीले तिहारको बारेमा कुराहरू गर्दैछौँ र एकजना कोही लाइनमा आइसक्नु भएको छ, उहाँ को हुनुहुन्छ, उहाँलाई welcome गरौँ। हेलो, नमस्ते।
नमस्कार हजुर, तिहारको शुभकामना।
हजुर, thank you, हजुरलाई पनि।
हजुर, म भक्तपुर छालिङबाट बद्रीराज थापा बोल्दैछु।
बद्रीराज थापा भन्नुभयो है?
हजुर हजुर,
हजुर, के छ बद्रीजीको हालखबर?
सब ठिक छ हजुर। अब झिलिमिली पारिएको छ तिहारमा, रमाइलो छ।
हजुर हजुर, मेरो पनि एकदमै ठिकै छ, यता पनि अलिकति झिलिमिली नै छ होइन।
हजुर के छ?
हजुरले हामीलाई हेरिराख्नु भएको छ छैन टेलिभिजनमा?
हजुर, हुन्न, एकदम कुरै गर्दिनँ, कस्तो राम्रो मिलाएर आउनु भएको छ।
हजुर हजुर, फोनमा हेर्दै हुनुहुन्छ हो हामीलाई फेसबुकमा?
होइन, म टिभीमा हेरिरहेको छु तपाईँलाई।
ए ए ए हजुर हजुर, अनि कस्तो भइरहेछ तपाईँको तिहार?
तिहार रमाइलो छ। अब पहिला त हिँड्ने हो नि त होइन, घरतिर बस्ने रमाइलो गर्ने
ए ओके, सो पहिला र अहिलेमा तपाईँलाई के डिफ्रेन्ट लाग्छ त बद्रीजी?
रमाइलो छ। हजुर,
पहिला र अहिलेमा चाहिँ तपाईँलाई अलिकति के भिन्न लाग्यो योपालिको तिहारमा के?
ए अब पहिला अलि रमाइलो गरेर हिँडिन्थ्यो, हुन्थ्यो, अब त सब एउटै हो कार्यक्रम त।
हजुर हजुर
अब यति हुनु पनि त्यति हुँदैन होइन, त्यति मात्रै फरक हो।
हजुर, सो आज चाहिँ लक्ष्मी पूजा रहेको छ होइन, सो कसरी मनाउनु भयो आज या मनाउँदै हुनुहुन्छ?
हजुर हजुर हजुर,
कसरी मनाउँदै हुनुहुन्छ लक्ष्मी पूजा?
लक्ष्मी पूजा अब यही हो, बत्ती बाल्ने, माथि लक्ष्मीलाई पूजा गर्ने, भेटी सेटी चढाउने होइन।
हजुर हजुर हजुर, त्यो सबै गर्नु।
अब कोही अब भैली सेली खेल्न आयो भने दक्षिणा सक्षिणा दिने, त्यही हो।
हजुर ओके, सो तपाईँले चाहिँ अब भैलो खेल्ने कि नखेल्ने त?
अथवा त के हो, म त खेल्दिनँ। म चाहिँ अब यहाँ रेडी चाहिँ गीत चाहिँ गाइहाल्छु कि भन्ने विचार गरेँ हो।
ए गीतै गाइदिने हजुरले आज?
अब यो दुईवटा जति गाउँ कि भन्ने हो।
ए सो तिहारकै उ छ माहौल छ होइन, सो तिहारकै कुनै गीत छ हजुरसँग?
म गाइहाल्छु नि,
ए हुन्छ, लगाइदिनुहोस् न त।
सुरु गरौँ।
ल हस्, सुरु गर्नु ल, 3 2 1 गो।
हजुर हजुर। ए तिहार आयो झिरी र मिली, सुन माया गीत पनि गाइन्छ। हजुरको घरमा आएको हामी, सुन माया दान पनि पाइन्छ। छम छम नाचिँदै निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। छम छम नाचिँदै निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
हे वर्ष दिनको रमाइलो तिहारमा सुन माया देउसी र भैलोमा, हजुरको घरमा आएको हामी सुनाइ माया रमाउँदै दैलोमा, छम छम नाचिदेऊ निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर, हे छम छम नाचिदेऊ निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर हातमा रुमाल कानमा फुल सिउरेर। मैले अहिले भए पनि छोटै गाइदिएँ।
ल, एकदमै निकै नै राम्रो आवाज थियो होइन। मलाई तपाईँले लाइक छमछमी भन्दाखेरि मलाई नै नाच्न मन लागेको थियो होइन, तर के गर्ने लाइक अब नाच्न मिल्दैन है।
हजुर हजुर हजुर
हजुर, सो तिहार छ होइन, तपाईँको अब देउसी भैलो पनि खेल्नुहुन्छ होला कतिजनाले होइन, तर अब सरकारले चाहिँ भनिराख्नु भएको छ होइन, लाइक देउसी भैलो चाहिँ नखेल्ने भनेर होइन।
हजुर
सो तपाईँलाई चाहिँ के लाग्छ यो कुराहरूमा चाहिँ?
हजुर। यो कुरा त एक किसिमले ठिकै छ, तर अहिले आउने पनि कमै हुन्छ जस्तो छ होइन, त्यो जस्तो छैन, म त जानेन।
हजुर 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 हजुर। अब तर कोही आउनु भयो भने आँगनमा होइन, अब फर्काउन पनि मिल्दैन होइन पक्कै पनि।
हजुर,
सो अब के?
आउनेलाई त आएको एक दिन त आएकै राम्रो नि, लक्ष्मी पूजा दिन होला आयो भने त मात्रै भयो नि।
हजुर हजुर हजुर। अब त्यस्तो बेलामा अब कोही सङ्क्रमित भेटिनु भयो भने त्यो कुराहरू पनि हुन्छ नि त होइन त?
हजुर हजुर।
अनि के लाग्छ तपाईँलाई, त्यो कुरा ठिक हो या होइन?
सङ्क्रमित भेटियो भने त त्यो राम्रो कुरै होइन नि, त्यसलाई त अलिक अलगै हुनुपर्छ।
हजुर हजुर। तर कोही आउनुभयो भने पनि बद्रीजी अलिकति सामाजिक दूरी राखेर होइन, अलि मास्क सेनिटाइजर चाहिँ लगाएर है, अलिकति कुनै अब सानो छ भनेपछि माहौल होइन जो उहाँ हुनुहुन्छ होइन, अलिकति सानो उसमा चाहिँ बरु सेलिब्रेसन गर्न मिल्छ होला यदि कोही आउनुभयो भने, किनकि अब फर्काउन पनि मिल्दैन होइन त?
हजुर हजुर, मिल्दैन हजुर,
हजुर हजुर। सो त्यसरी चाहिँ मलाई लाइक कोही आउनुभयो भने चाहिँ फर्काउन चाहिँ फर्काउनुहुन्न होइन त?
फर्काउने कहाँ फर्काउनु।
हजुर हजुर। सो अब भाइटिका पनि आउँछ होइन, कतिजनाको अब दिदीबहिनी अब अथवा घरमै भएको भने त अझ राम्रै हो होइन, तर कतिजनाको दिदीबहिनी बाहिर पनि हुनुहुन्छ अथवा तपाईँ पनि कतै टाढा हुनुहुन्छ होला आफ्नो दिदीबहिनीमा होइन।
हजुर हजुर।
सो तपाईँ के गर्नुहुन्छ?
होइन, घरमै हो म त, बहिनी त यही पलासीबाट आउने हो,
हजुर हजुर। सो नजिकै हुनुहुन्छ होइन त?
नजिकै हो।
ए, सो अब केही प्लानहरू छ तपाईँको?
अब खोइ आउने भनेको छ, अब हामी छ भाइको एकजना हो बहिनी,
हजुर हजुर। ए, एकजना मात्र हुनुहुन्छ?
अब आउने भनेको छ।
हजुर हजुर।
हजुर
ए ए ओके। सो पहिला र अहिलेकोमा अलिकति जुन हुन्छ नि केही डिफ्रेन्सेसहरू तपाईँले अघि नै पनि मैले सोधेको थिएँ होइन, तर कति कुरा अब हजुर।
हजुर, अलिकति दूरी बढाएर चाहिँ गर्नुपर्छ पछि हामी पनि।
ए ए ए सो तपाईँ चाहिँ त्यसरी मनाइराख्नु भएको छ, लाइक अलिकति डिस्टेन्समा बसेरै अलिकति त्यसरी चाहिँ हजुर सेलिब्रेसन गरिराख्नु भएको छ होइन त?
हजुर हजुर
हजुर। सो अब छुट्टिने बेला भइसकेको छ है बद्रीजी, तपाईँसँग कुरा गरेर एकदमै रमाइलो लाग्यो होइन, फेरि पनि कार्यक्रममा कल गरिराख्नु होला है त।
हजुर हजुर। हस् हजुर, नमस्कार।
र हजुर हजुरलाई चाहिँ शुभ दीपावलीको मङ्गलमय शुभकामना है।
हजुर, सबैलाई शुभकामना मेरो तर्फबाट।
हजुर हजुर, thank you. र जहाँ जाँदाखेरि पनि अलिकति सेफ भएर चाहिँ सेलिब्रेसन गरिदिनु होला है त।
हजुर हजुर,
हजुर, तबसम्मको लागि stay safe, bye bye.
नमस्ते बहिनी।
All right, so उहाँ हुनुहुन्थ्यो बद्रीजी भन्नुभयो, बद्रीराज थापाजी भन्नुभयो, भक्तपुरबाट भन्नुभयो। उहाँ चाहिँ हाम्रो रेगुलर कलर नै हुनुहुन्छ, कल गरिराख्नुहुन्छ र निकै नै मिठो मिठो गीत चाहिँ जहिले पनि अब उहाँले कल गर्दा चाहिँ होइन गाउनुहुन्छ होइन, र पक्कै पनि रमाइलो हुन्छ। यस्तै केही कुराहरू छ तपाईँसँग भने पनि तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ कल गरेर। हाम्रो नम्बर रहेको छ 081540944। र कतिजनाको हामीले घरमा देख्न सक्छौँ पक्कै पनि होइन, झिलमिली लगाएको छ होइन, कतिजनाले फुलमालाहरूले चाहिँ सजाएर राख्नु भएको छ आफ्नो गेटलाई पक्कै पनि। र म पनि अब घर गएर होइन, अब हामीले पनि गर्नुपर्छ पूजा होइन, हाम्रो चाहिँ पसल छ होइन, सो सबैजनाले आफ्नो ठाउँमा आफ्नो तरिकाले चाहिँ अब मनाइराख्नु भएको होला, अब प्रिपरेसन हुन्छ। सो हामीले पनि बिहानै उठेर चाहिँ अब आफ्नो बिहानीको काम चाहिँ सबै गरेर अब साँझको लागि जुन तयारीहरू हुन्छ पक्कै पनि अब फलफुलदेखि लिएर मिठाईदेखि लिएर तपाईँको पूजाको सामग्रीहरू सबै कुराहरू चाहिन्छ आजको दिनमा होइन। अब माता लक्ष्मी र तपाईँको गणेशजीको चाहिँ अब मूर्तिको चाहिँ पूजा गरिने चलन छ होइन, अलिकति सफा गरेर होइन, कतिजनाले अब घर वरिपरि पनि देख्न सक्छौँ होइन, हामीले सफा त जहिले नै गर्छ तर आज चाहिँ अलिकति विशेष दिन किनकि अब लक्ष्मी देवी चाहिँ आउने हुन्छ नि, लाइक घरमा आउनुहुन्छ भन्ने लाइक अलिकति सरसफाइ गरेर होइन हामीले राख्ने त्यसरी गर्ने गर्छौँ। र सँगसँगै अब गाई पूजा पनि हामीले आजको दिनमा गर्छौँ होइन। कतिजना हामीले अब मन्दिरमा पनि पहिलाको तिहारको बेलामा चाहिँ हामीले देख्थ्यौँ होइन, अब कति गाईहरूलाई चाहिँ अब टिका लगाइदिएर उहाँहरूलाई प्रसाद खुवाएर होइन, अब त्यसरी मालाहरू लगाइदिने चलन थियो मन्दिरतिर। आज पनि हामी देख्न सक्छौँ कता कता हामीले बाटोमा देखेका छौँ होइन, अब कुनै पनि गाईहरूलाई चाहिँ अब पूजाहरू गरिदिने गरेको छ होइन। सो त तपाईँले अब हामीलाई केही कुराहरू आफ्नो एक्सपिरियन्स छ या तपाईँले कसरी मनाइराख्नु भएको छ? हिजो काग तिहार थियो होइन, अब आज कतिजनाको घरमा पनि कुकुर अब होला होइन, कतिजनाले सेलिब्रेसन गरिसक्नु भएको छ, आफ्नो केही एक्सपिरियन्स छ या अब तपाईँले पहिला र अहिलेकोमा तपाईँको धेरै डिफ्रेन्स छ। कतिजना अब देउसी भैलीको लागि अगाडिदेखि नै प्रिपरेसन गर्नुहुन्थ्यो, नाचगाना गर्नुहुन्थ्यो, प्र्याक्टिस गर्नुहुन्थ्यो होइन, सायद यो पालि त्यस्तो नहुन सक्छ होइन, तर कति कतिजनाले खेली पनि राख्नु भएको होला होइन। अब त्यो कुरा चाहिँ आफूले अलिकति सतर्कता अपनाएर चाहिँ खेलिदिनु होला, किनकि अब सरकारले भनिसक्नु भएको छ होइन नखेल्ने भनेर, किनकि त्यस्तो बेलामा पनि तपाईँको अब एकदमै केसेसहरू बढिरहेको छ होइन। हामीले यो कुरालाई चाहिँ अलि बिर्सिनु भएन होइन, किनकि अब आज हामी सेफ भयो भने पक्कै पनि अब दसैँ तिहार होइन अब हरेक वर्ष आउने नै गर्छ है, त्यो कुरा हामीले बिर्सिनु भएन। र पक्कै पनि अब तपाईँको अब कोही मान्छे अब जुन दाजुभाइ हुनुहुन्छ या दिदीबहिनी होइन, अब भाइटिका आउँदैछ पक्कै पनि होइन, अब टाढा टाढा हुनुहुन्छ भने अलिक सकेसम्म चाहिँ अलिकति त्यसरी ट्राभल नगरिदिनु होला होइन, किनकि यस्तो बेलामा तपाईँको केसेसहरू धेरै भेटिन सक्छ होइन, किनकि हरेक ठाउँबाट तपाईँको दिन प्रतिदिन चाहिँ तपाईँको 1000देखि लिएर तपाईँको 1500सम्म तपाईँको केसेसहरू बढिरहेको छ होइन। त्यसै गरी तपाईँको अब PCR पनि टेस्टहरू भइरहेको छ होइन, र अब तपाईँको अब नेगेटिभ भएर पनि धेरैजना निस्किराख्नु भएको छ होइन, त्यो कुरा चाहिँ अलिकति राम्रै हो। तर पनि अब कति ठाउँमा चाहिँ अब यही चाडपर्वको माहौलमा होइन मान्छेहरू कति ठाउँ ट्राभल गरिराख्नु भएको छ गाडीमा होइन, अब आफ्नै साधनमा भए त ठिकै पनि छ होइन, अब तर त्यसरी बसमा, पब्लिक बसमा अथवा कुनै पनि त्यस्तो अटो रिक्साहरूमा होइन अलिकति मास्क नलगाइदिएर होइन, अलिकति सेनिटाइज पनि अब कतिजनाले बोक्नु हुँदैन होइन। सो त्यो कुरा चाहिँ अलिकति हामीले सतर्क भएर चाहिँ हामीले कतै जाँदाखेरि पनि चाहिँ जानुपर्ने हुन्छ होइन। अब बालबच्चादेखि लिएर बुढो मान्छेहरू पनि बाहिर ट्राभल गरिराख्नुहुन्छ होइन। सो यो कुरा चाहिँ हामीले बिर्सिनु भएन। र अब दसैँ तिहार त छँदैछ होइन, अब रमाइलो त गर्नु नै पर्छ, तर अलिकति सतर्कता अपनाएर। र एकजना कोही लाइनमा आइसक्नु भएको छ, उहाँ को हुनुहुन्छ, उहाँलाई welcome गरौँ। हेलो नमस्ते।
नमस्ते,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ, कताबाट?
म खजुराबाट पूजा श्रेष्ठ।
पूजा श्रेष्ठजी खजुराबाट।
हजुर।
हजुर के छ हालखबर पूजाजी?
ठिकै छ।
हजुरले पहिला पनि कल गर्नुभएको थियो है?
हजुर।
देख्नुभयो, मैले हजुरको आवाजले नै चिनेँ नि। हजुर एकदमै साइलेन्टली एकदमै स्विट पाराले बोल्नुहुन्छ नि त।
त्यस्तो होइन।
सो अब पूजाजी, के छ हालखबर हजुरको?
हजुर। ठिकै छ।
ओके, सो आज चाहिँ अब तपाईँले मेरो पनि एकदमै ठिकै छ, टेलिभिजन हेर्दै हुनुहुन्थ्यो?
हजुरको? म त अहिले नै।
ओके, सो आज चाहिँ ठ्याक्कै 5:30देखि 6:30 बजीसम्म हेलो एनटिभी कोहलपुर आउँछ भनेर थाहा थियो होइन त हजुरलाई?
थाहा त थियो, आज लक्ष्मी पूजाहरू भएर यसो भएर
ओके, सो कसरी अब सेलिब्रेसन गर्दै हुनुहुन्छ तिहारलाई?
त्यही अब पूजाहरू गर्नको लागि यता त्यही गर्दै पूजाहरूको लागि।
हजुर हजुर, प्रिपरेसन गरिराख्नु भएको छ होइन त?
हजुर।
हजुर, पहिला र अहिलेमा केही डिफ्रेन्ट पाउनु भयो हजुरले पूजाजी?
भन्नाले?
अब हुन्छ नि, पहिला पनि हामीले अब तिहारहरू मजाले सेलिब्रेसन गराएको थियो, योपालि पनि गर्छौँ होला, तर अब हुन्छ नि अब योभन्दा अब पहिला राम्रो थियो या आज यो पालि त्यस्तो भएन जस्तो हुन्छ नि केही कुराहरू?
ए अहिले अब पहिला अब यसो भिड पनि हुन्थ्यो, भैलीहरू खेल्ने यता रमाइलो यताउता हुन्थ्यो, अहिले त्यो छैन।
हजुर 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 हजुर
त्यही हो, अब पूजा गर्ने यसो आफ्नै घरमा बसेर अब त्यही हो।
हजुर। अब गाउँघरमा त कति अगाडिदेखि नै तपाईँको देउसी भैलीको लागि प्र्याक्टिसहरू पनि गरिराख्नुहुन्छ नि, खेल्ने पनि गर्नुहुन्छ होइन?
हजुर हजुर।
हजुर, त्यतातिर केही भयो कि भएन त?
यतातिर त अहिले त्यस्तो केही रमाइलो भएको छैन,
भएको छैन है, अलिकति तिहार लागे जस्तो भएको छैन?
त्यही झिलिमिली मात्रै
ओके, सो के के अब लाइक अब आजको तिहारको दिनमा चाहिँ अब फिनी सेलरोटीहरू पनि बनाइन्छ होइन, हजुरले बनाउनु भयो कि भएन?
बनायौँ हामीले अलिअलि।
ओके, सो तपाईँको के छ प्लान भाइटिकामा, आफ्नो दाई कतै बाहिर अथवा के छ हजुरको उता?
ए एउटा दाइ बाहिर हुनुहुन्छ, एउटा दाइ चाहिँ घरै हुनुहुन्छ।
हजुर, ओके, सो जे होस् घरमै हुनुहुन्छ होइन त?
त्यही हो अब। हजुर, एउटा दाइ हुनुहुन्छ घरै।
हजुर, सब देउसी भैली पनि अब खेल्नुहुन्छ होला कतिजनाले होइन, जुन अब सरकारले चाहिँ नखेल्ने भनेर भन्नुभएको छ होइन, अनुरोध गर्नुभएको छ होइन, सो तपाईँले अब कोही आउनुभयो भने के गर्नुहुन्छ हजुरले?
हजुर हजुर। अब के अब सायद धेरै उनै छैन, खेल्ने नै छैनन् जस्तो छ त्यस्तो हेर्दा त।
हजुर, अब फोन गरेर भन्नुभयो अरे कि ल पूजा म अब हामीहरू आउँदैछौँ भैलो खेल्नको लागि भनेर भन्नुभयो भने फोनमा के भन्नुहुन्छ हजुरले?
अब के भन्ने खोइ,
नआइज भन्नुहुन्छ भन्नु हुँदैन?
त्यो त अब उयो भएन।
नाइ भन्न मिलेन नि त होइन त? हजुर, सो तपाईँले अब
अब टाढैबाट कस्तो हुन्छ अब।
हजुर हजुर, के भन्दै हुनुहुन्थ्यो?
हजुर,
के भन्दै हुनुहुन्थ्यो हजुरले?
अब आइहाल्नु भयो भने अब आफू अलि सेफ भएर टाढाबाट उ गर्ने।
हजुर हजुर हजुर, अलिकति सतर्कता अपनाएर चाहिँ हामीले मनाउनु पर्यो चाडपर्व, होइन त?
त्यही अब। हजुर हजुर हजुर
हजुर। सो अरू केही प्लानहरू छ तपाईँको? किनकि भोलि पनि छ होइन, गोवर्धन पूजा छ होइन, तपाईँ श्रेष्ठ पनि भन्नुभयो होइन, म पनि श्रेष्ठै हो होइन, अब म पूजा पनि गरिने चलन छ होइन, सो प्रिपेरेसन के भइरहेको छ भोलिको लागि?
हजुर। भोलि हुन्छ साँझ।
साँझ हुन्छ है।
हजुर।
अरू केही कुराहरू छ पूजाजी तपाईँले सेयर गर्नुपर्ने?
त्यस्तो त अहिले केही छैन अहिले त।
हजुर, हजुरले कल गर्नुभयो, एकदमै खुसी लाग्यो है। हजुर
हजुर।
हजुर। सो अब हामी छुट्टिने बेला भइसकेको छ है त पूजाजी।
हस्।
हजुरलाई शुभ दीपावलीको मङ्गलमय शुभकामना है।
हजुरहरूको टिम, हजुरहरूलाई सबैलाई पनि दीपावलीको शुभकामना।
हजुर हजुर, thank you, thank you so much, stay safe, bye bye.
Bye.
Alright, so उहाँ हुनुहुन्थ्यो पूजा श्रेष्ठजी हुनुहुन्छ खजुराबाट, नेपालगञ्ज खजुराबाट हुनुहुन्छ। सो उहाँ चाहिँ हाम्रो सेकेन्ड रेगुलर कलर हुनुहुन्छ होइन, पहिला पनि कल गर्नुभएको थियो, मैले चाहिँ उहाँको भोइसले नै थाहा पाइहालेँ उहाँ पूजा श्रेष्ठ नै हुनुहुन्छ भनेर होइन। पक्कै पनि अब अलिकति सतर्कता अपनाएर अलिकति केयरफुल भएर चाहिँ अलि हामीले त्यसरी सेलिब्रेसन गर्नुपर्छ भनेर भन्नुभयो। र अब पालो रहेको छ छोटो मिठो गीतको, कृपया कतै नजानुहोला। Stay tune to Hello NTV Kohalpur. मिरमिरे उनको आँखाले भन्ने गीत रहेको थियो। आशा छ तपाईँलाई त्यो गीत मन परेको छ होला भनेर। र त्यो गीतपछि पुनः तपाईँलाई स्वागत छ हेलो एनटिभी कोहलपुरमा र म तपाईँकै होस्ट दीपिका यहीँ छु र तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। आज विशेष दिन रहेको छ, तिहार रहेको छ होइन, तपाईँले कसरी अब आफ्नो आजको दिनलाई चाहिँ सेलिब्रेसन गरिराख्नु भएको छ, के कस्तो प्रिपरेसन गरिराख्नु भएको छ होइन, तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ फेसबुकमा, हामी त्यो पक्कै पनि कमेन्ट पढ्ने नै छौँ। र तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ, हाम्रो नम्बर रहेको छ 081540944। र हामी अघि नै तिहारकै कुराहरू गर्दै थियौँ, अलिकति सेफ्टी प्रिकसन्सहरू अपनाएर चाहिँ अलिकति हामीले रमाइलो गर्नुपर्छ होइन। र यत्तिकैमा हामी अलिकति केसेस अलर्ट पनि कुराहरू गरिहालौँ होइन। र अहिलेसम्ममा तपाईँको 1946 जति तपाईँको पोजिटिभ देखिनु भएको छ भनेपछि तपाईँको टोटल कन्फर्म केसेस चाहिँ तपाईँको 2,08,299 जति तपाईँको देखिनु भएको लाइक कन्फर्म केसेस भइसकेको छ होइन। र डेथ केसेस पनि तपाईँको धेरै नै बढिसकेको छ होइन। त्यो कुरा चाहिँ अलिकति हामीले सतर्क भएर होइन बाहिर जाँदाखेरि पनि अलिकति त्यसरी गइदिनु होला, किनकि अब दिन प्रतिदिन यसरी बढिरह्यो भने होइन अब तपाईँको 2 लाखभन्दा बढी तपाईँको अब एक्टिभ देखिसकेको छ केस। हिजोको दिनमा एउटा दुइटा थियो होइन, अलिकति डर थियो होइन, ल यो कोभिडले गर्दा चाहिँ मान्छेहरूलाई त्यसरी एफेक्ट गरिरहेछ भनेर। तर अब आजको दिनमा त्यो हेऱ्यो भने चाहिँ एकदमै नर्मल भइसकेको छ। मान्छेहरू अलिकति होइन यो कुरालाई चाहिँ अलिकति केयरफुल नभएर होइन जता जाँदाखेरि पनि अलिकति कतिजनाले मास्क नलगाएर हिँडिदिनुहुन्छ होइन। अब आफू अलिकति फिजिकल्ली आफू अलिकति फिट फाइन भए तापनि होइन कतिजनाको अब त्यस्तो नहुन सक्छ। अब लाइक बच्चादेखि लिएर या कोही बुढो मान्छेहरू होइन, अब उहाँहरूको इम्युनिटी सिस्टम राम्रो नभएको खण्डमा होइन, कोही अथवा अलरेडी बिरामी हुनुहुन्छ भने उहाँहरूलाई पनि अलिकति चाँडो त्यो कुराहरूले च्याप्न सक्छ होइन। सो यो कुरा चाहिँ अलिकति हामीले ध्यान पुऱ्याउनु पर्ने हुन्छ। कोही घरमा त्यस्तो कोही बिरामी मान्छे हुनुहुन्छ भने अथवा कोही बाहिरबाट आउँदै हुनुहुन्छ या कसैको घरमा त्यसरी जाँदै हुनुहुन्छ भनेपछि अलिक सकेसम्म नजाने होइन, तर कोही जानु नै पर्यो भने चाहिँ मास्क सेनिटाइजर चाहिँ लगाएरै जानु होला। र यतिकैमा हामीसँग एकजना कोही आइसक्नु भएको छ, let's welcome him or her. Hello, नमस्ते।
हेलो, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कताबाट?
म जेनिसा श्रेष्ठ, काठमाडौँबाट।
जेनिसा श्रेष्ठजी काठमाडौँबाट। जेनिसाजी, के छ हालखबर हजुरको?
मेरो हालखबर एकदम राम्रो छ, तपाईँहरूको?
मेरो पनि एकदमै छ र हाम्रो टिमको पनि एकदमै राम्रो छ होइन। र जेनिसाजीले पहिला पनि कल गर्नु भएको थियो है?
धेरैचोटि गरेको थिएँ।
हजुर, धेरै पछि गर्नुभयो, कतै व्यस्त हुनुहुन्थ्यो हो?
त्यस्तो व्यस्त चाहिँ थिएन, हल्का व्यस्तै थिएँ।
हजुर, केमा व्यस्त हुनुहुन्थ्यो भन्न मिल्छ?
खेलमा।
खेलमा? के खेल खेल्नुहुन्छ हजुरले?
म बास्केटबल।
वा, बास्केटबल च्याम्पियन हो कि हजुर?
त्यस्तै भनौँ।
ओके, सो पक्कै पनि अब भोलिको दिनमा अझ राम्रो गर्दै जानु होला, अब च्याम्पियनै भन्नुभयो होइन, सो अझ राम्रो खेल्दै जानु होला है त।
हुन्छ।
सो जेनिसाजी, हजुरलाई चाहिँ अब शुभ दीपावलीको मङ्गलमय शुभकामना है।
हजुर। Thank you, तपाईँलाई पनि, तपाईँहरूलाई पनि।
हजुर, Thank you. आज कसरी मनाइराख्नु भएको छ? आज लक्ष्मी पूजा रहेको छ, कुकुर तिहार पनि रहेको छ होइन, सो घरमा कुकुर छ कि छैन?
घरमा धेरै जस्तो कोही छैन, सब बाहिर गएको छ, तर घर चाहिँ झिलिमिली नै छ अनि ऊ बनाइरहेको छ रङ्गोली।
हजुर हजुर हजुर, ओके, रङ्गोली बनाउँदै हुनुहुन्छ।
हजुर, कुकुर चाहिँ छ कि छैन मैले त्यो पनि सोध्दै थिएँ होइन, किनकि आज कुकुर पूजा पनि अब कुकुरको पनि पूजा गरिन्छ नि त होइन?
कुकुर पहिला थियो एकचोटि, अनि अहिले त छैन।
छैन हो? ए ए ए, सो स्याड। ओके, सो कसरी अब लाइक रङ्गोली बनाइराख्नु भएको छ भनेर भन्नुभयो होइन, सो लक्ष्मी पूजा तपाईँले गरिसक्नुभयो?
ठुलो ग्रान्डमाहरूले गर्नुभयो।
ए ए, गरिसक्नुभयो। सो लाइक तपाईँलाई पहिला र अहिलेमा अलिकति केही डिफ्रेन्स लाग्यो त तिहार, कि उस्तै छ रमाइलो?
रमाइलो त के भन्नु, कोही त छैन घरतिर।
ए, घरमा कोही हुनुहुन्न अहिले? लाइक मम्मी बाबा कोही आफ्नो सिब्लिङ्सहरू?
हुनुहुन्न, सबजना बाहिर जानुभएको छ।
ए, बाहिर जानु भएको छ। यसो घरमा को को हुनुहुन्छ? हजुर अनि हजुरको ग्रान्डमा मात्र?
ग्रान्डमा अनि दिदी र अनि माइजू।
ए ओके, सो त्यतिजना भएर चाहिँ रमाइलो गर्ने यो पालिको तिहार होइन त? ओके, हजुर। सो अनि तपाईँले देउसी भैलोहरू खेल्नुहुन्छ खेल्नु हुँदैन?
खेल्नु त हुन्छ होइन, तर अहिले चाहिँ हुँदैन किनकि कोरोना छ नि त, त्यो भएर।
ए ओके, जसले पनि होइन कोरोना छ है, कहीँ जान मिल्दैन, कोरोना छ है, कहीँ हुन्छ नि सेलिब्रेसन गर्न पाइँदैन है,
पीडा छ।
एकदम पीडा छ। हजुर हजुर। सो अब भाइटिका पनि आउँछ होइन, सो तपाईँको दाइ भाइ कोही हुनुहुन्छ हुनुहुँदैन?
दाइ भाइ त हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि तर यता हुनुहुँदैन क्या, बाहिर जानुभएको छ।
होला, सो यस्तो बेला त है अलिक गाह्रो भयो नि त होइन, तर केही छैन होइन, अब हामीसँग अनलाइन छ, सोसियल मिडिया छ, हामीले त्यो मार्फतबाट पनि त हामीले होइन विस गर्न सक्छौँ नि त एकअर्कालाई होइन त?
विस त गर्न मिल्छ तर दक्षिणा पाउँदैन।
दक्षिणा के भयो त? ई सेवा छ तपाईँको, भाइबर छ, ए सरी भाइबर भन्न आयो, ई सेवा छ तपाईँको, खल्ती छ होइन, तपाईँले त्यसरी पनि त लाइक पैसा हाल्न पठाउनु मिल्यो नि त आफ्नो दाइलाई भाइलाई होइन? होइन, सो हजुरले पनि भाग जुन हुन्छ नि हामीले राखिदिन्छौँ दिदीबहिनीले होइन, त्यो पनि राखिदिन सक्नुहुन्छ है। ओके।
तर मेरो दाइ चाहिँ त्यस्तो छैन कि राखिदिँदैन भागहरू।
ए ए केही छैन, ठिकै छ। नेक्स्ट टाइम अझ मजाले हामीले रमाइलो गर्न सक्छौँ नि त, किनकि अब अर्को वर्ष पनि त आउँछ नि त भाइटिका होइन त?
आउँछ।
ओके, अरू केही कुराहरू छ जेन्साजी?
केही छैन, हजुरहरूलाई पनि राम्रोसँग मनाउनु होला तिहार।
हस् हुन्छ, हजुरले पनि एकदमै अलिकति सेफ्टी तरिकाले केयरफुल भएर चाहिँ मनाइदिनु होला है त जेन्साजी।
हुन्छ।
हजुर हजुर, अहिलेको लागि हामी छुट्टिएको है त। Bye, stay safe.
You too, bye bye.
Bye. So उहाँ हुनुहुन्थ्यो जेनिसा श्रेष्ठजी हुनुहुन्थ्यो होइन, निकै नै अब रमाइलो कुराहरू गर्नुभयो होइन। र अब हामी छुट्टिने बेला भइसकेको छ, टाइमले पनि अब छुट्टिने बेला भयो भनेर भनिसकेको छ होइन। सो आशा छ तपाईँलाई चाहिँ यो प्रोग्राम मन परिरहेको छ होला भनेर होइन, किन तपाईँको न्यू फिडब्याक्सहरूले हामीलाई एकदम इम्पोर्टेन्ट हाम्रो लागि रहेको छ होइन। र तिहार रहेको छ, अलिकति सतर्कता अपनाएर सेफ्टी तरिकाले चाहिँ अलिकति केयरफुल पनि भएर चाहिँ मनाइदिनु होला। जता जाँदाखेरि पनि मास्क सेनिटाइजर चाहिँ बोकेरै जानु होला होइन, र अलिकति ध्यानपूर्वकले मनाइदिनु होला। र अब पालो रहेको छ म लाइक अब पालो भएको छ, छुट्टिने बेला भइसकेको छ होइन। म र एनटिभी कोहलपुरलाई नै बिदा दिनुहोस्। तबसम्मको लागि stay safe, stay healthy and keep smiling and happy Tihar. Bye.